नमस्कार अनि स्वागत। म कार्यक्रम सञ्चालक जयकृष्ण। अहिले देशमा भइरहेको विभिन्न आन्दोलनको कारणले गर्दाखेरि सत्ता परिवर्तन सँगसँगै युवाहरू यति बेला संसद विघटनको माग गरेर फेरि पनि आन्दोलन चर्काउने चेतावनी दिएको छ। अर्कोतर्फ संसद विघटन नभइकन भएकै संविधानबाट र संसदबाट निकास खोज्नुपर्ने कतिपयको तर्क रहेको छ। तर यस आन्दोलनको विषय र उपलब्धिका सवालमा नेपाली कांग्रेसका समिति प्रतिनिधि तथा युवा नेता समाजसेवी डाक्टर अबुल हुसेन हुनुहुन्छ हामीसँग। उहाँले यो आन्दोलनलाई कसरी लिनुभएको छ र युवा पुस्ताको आन्दोलन र यसको उपलब्धिको नतिजा के हुनुपर्छ भन्ने सवालमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ। अबुलजी, यहाँलाई स्वागत छ।
हस् हजुर, धन्यवाद।
खास गरेर अहिलेको जुन आन्दोलन र आन्दोलनपछि जुन सत्ता परिवर्तनको अवस्था देखिँदैछ, यसलाई कसरी लिनुभएको छ?
हजुर, अब वास्तवमा भन्ने हो भने यो जुन युवा पुस्ताहरूको आन्दोलन छ, यो युवा पुस्ताहरूको आन्दोलनलाई सत्ता पक्ष भन्दा पनि सम्पूर्ण नेपालीले एउटा यो परिवर्तनको लागि जुन चाहिँ हाम्रो युवा पुस्ता, जीएनजी पुस्ताहरूले लागेर अहिले राज्यमा जुन हिसाबले एउटा माग अगाडि सारेछ, उहाँहरूको माग मलाई लाग्छ केही मागहरू उहाँहरूको जायज छ र राज्यले त्यो माग सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। र मलाई अहिले पनि याद छ उहाँहरूको माग करिब करिब सरकारले मानि पनि सकेका हो र मानेको मागहरू जुन हिसाबको थियो त्यो हिसाब नै सरकारले अहिले राजीनामा दिएर बाहिर बसिरहेछ र उनीहरूले अब चाहिँ जुन उनीहरूको माग थियो मेन मागहरू, त्यो मागहरू पुरा भइसकेपछि उनीहरूले अन्तरिम सरकारको कुरा गर्नुभएको रहेछ। अन्तरिम सरकार पनि गठन गर्नको लागि करिब करिब अहिले पहलहरू अगाडि बढिसकेका छ। त्यसकारण युवा पुस्ताहरू, जीएनजी पुस्ताहरू भनेको हाम्रै सन्तान हुन्, हामी उनीहरूको अभिभावक हो। अभिभावकले यो कुरा बुझिरहेछ। तर जुन चाहिँ यो जीएनजी पुस्ताहरूको, युवा पुस्ताहरूको माझमा आएर उनीहरूको माग सम्बोधन भएर पनि बीचमा जुन घुसपैठ भएको छ, यो घुसपैठबाट राज्यले ठुलो एउटा क्षति बेहोरिसक्यो। जुन हिसाबको क्षति बेहोरिएको छ, यो क्षति परिपूर्ति गर्नको लागि पचासौं वर्ष लगाए पनि सम्भव छैन। किनकि राज्यमा धेरै ठाउँमा सार्वजनिक सम्पत्ति जलिसक्यो, धेरै ठाउँमा के भन्छ निजी सम्पत्तिहरू जलाइसक्यो, धेरै ठाउँमा के भन्छ अनेकौं हिसाबका हिंसा घटनाहरू भइसक्यो। 19-20 जना युवा जीएनजी भाइ बहिनीहरू हाम्रो सन्तानहरूले ज्यान गुमाइसक्यो। तपाईँको मिडियाबाटै म उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न पनि चाहन्छु। र अबको दिनमा यो पुस्ताले कस्तो नेपाल खोजेको हो, कस्तो सुनौलो नेपाल बनाउन खोजेको हो, त्यसको खाका उनीहरूले तयार गरेर अगाडि सार्नु पर्ने बेलामा उनीहरूको बीचमा जुन घुसपैठ भएको छ, उनीहरूले गर्दाखेरि अहिले संविधान खारिजसम्मको माग भइरहेछ। यो पटक्कै पनि जायज माग होइन। उनीहरूको माग सुरुमा पनि यो संविधान खारिजको थिएन। उनीहरूले सारेको आफ्नो माग अहिले फेरि एकचोटि दोहोऱ्याएर हेर्दा हुन्छ। उनीहरूले मागेको थियो पुनर्सरकार गठन। पुनर्सरकार गठन गर्नको लागि राष्ट्रपतिले बाटो खोलिसकेका छ, आर्मीले, प्रधान सेनापतिले बाटो खोलिदिएको छ। त्यो बाटो अनुसारले उनीहरूले के भन्छ सरकार गठन गरेर अगाडि बढ्दा हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो उहाँहरूको माग चाहिँ मुख्यतः त्यति बेला तीनवटा मागबाट सुरुवात भएको देखिन्छ। सबैभन्दा पहिलो चाहिँ उनीहरूलाई सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको फुकुवा, त्यसपछि सदाचार सुशासन कायम हुनुपर्ने, भ्रष्टाचार अन्त्य हुनुपर्ने र अहिलेको शासन व्यवस्थामा रहेकाहरूको सम्पत्ति छानबिन गरी प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने लगायतको कुराहरू थियो।
हजुर हजुर हजुर
तर यति बेलाको अवस्थामा आइसकेपछि अब थपिँदै जाँदाखेरि अनेक कुराहरू थपिएको छ।
म यही कुरा हजुरलाई
यहाँ काङ्ग्रेसबाट पनि तपाईँ आबद्ध भएका व्यक्ति हुनुहुन्छ र यहाँ जुन देशभरिका आन्दोलनको क्रममा जुन संरचनाहरूको क्षति भएको छ र नेताहरूमाथिको आक्रमण भएको छ, यो एउटा युवा नेताको हिसाबले यो पुराना पुस्ताहरूले नयाँ पुस्तालाई हस्तान्तरण नगर्दाको नतिजा वा आवेग र आक्रोशको नतिजा हो?
हजुर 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 अब यो सबभन्दा पहिले हजुरले कुरा उठाउनुभयो, यसको म तपाईँलाई सुरुकै कुरा भनौँ। जतिखेर यो गठबन्धनको सरकार थियो, गठबन्धनको सरकारले सोसल मिडियाको मेन जुन कुरा थियो, सोसल मिडिया खोल्नुपर्ने त्यो खोलिसक्यो, सरकारबाट बाहिरीगमन हुनुपर्ने भइसक्यो हैन। र उनीहरूको जुन भ्रष्टाचारको मुद्दाको कुरा उठाएको छ, हो मेरो पनि माग छ 2046 सालपछि जति पनि सार्वजनिक पदमा बसेका व्यक्तिहरू छन् उहाँहरूको सम्पत्ति छानबिन गर्नै पर्छ हैन। त्यो त सिस्टममा गर्ने हो नि।
राज्यले जब सिस्टम बनाउँछ, सिस्टम अनुसारले सार्वजनिक सम्पत्तिको हिनामिना गरेको, दुरुपयोग गरेको, के लाभको पदमा बसेर सम्पत्ति उसले बटुलेको छ भने उसको छानबिन गरियोस्। यो हाम्रो पनि माग हो, मेरो पार्टीको पनि माग हो र हाम्रो पार्टीको आदरणीय महामन्त्रीको पनि सुरुदेखिको माग यही हो कि एउटा आयोग गठन गरौँ, त्यो आयोगको मातहतमा राखेर 2046 पछिका जति पनि जनप्रतिनिधिहरू छन्, जति पनि लाभका पदमा बसेका व्यक्तिहरू छन्, उहाँहरूको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने उहाँको पनि माग हो। अब मैले एउटा कुरा स्पष्ट पारेँ हजुरलाई, अहिलेको जुन हाम्रो जीएनजी पुस्ता छन्, जसको अभिभावक भएर हामी बसेका छौँ, उहाँहरूको माग त यो थिएन, तर उहाँहरूको बीचमा जुन अहिले घुसपेट भएको छ, त्यो घुसपेटले यो डिमान्डहरू उठाएको हो। यो डिमान्डहरू मलाई लाग्छ कुनै हिसाबले परिपूर्ति जीएनजी पुस्ताको लागि पनि होइन। राज्य रहला न उनीहरूलाई त्यस पछाडि के भन्छ यो सबैको डिमान्ड पुरा हुन्छ। यो त यहाँ त सङ्कटमा आइसक्यो कि राज्य नरहने जस्तो अवस्थामा आइसक्यो। देश विदेश हरेक ठाउँबाट यसको अगाडि पछाडि मान्छे लागिरहेछ। त्यसकारण म जीएनजी पुस्तासँग आग्रह गर्न चाहन्छु, म अभिभावकको नाताले पनि र अथवा जीएनजी पुस्ता जो छ उनीहरूको, हामी पनि एउटा जीएनजी पुस्ता नै हौँ होइन, हामी उनीहरूभन्दा माथिका पुस्ता होला। हाम्रो पुस्ताको पनि ठुलो भूमिका छ। राज्यमा हामीले 77 जिल्लामा काम गरिरहेका छौँ, समाजसेवाको काम गरिरहेका छौँ, हरेक मोडमा हामी उभिन्छौँ, चाहे त्यो भूकम्प आएको बेला होस्, चाहे त्यो कोभिड आएको बेला होस्, चाहे त्यो राज्यमा जुनसुकै बेला आपद विपद परेको बेला होस्, त्यो बेलामा हामी सबै उभिन्छौँ। हामी पनि जीएनजी पुस्ता जस्तै हो, तर हामीले त्यो हिसाबको डिमान्ड र माग सारेको थिएन। र यो कुरा तपाईँले पार्टीको कुरा उठाउनुभयो, म नेपाली काङ्ग्रेससँग आबद्ध भएर म मेरो पार्टीको आदरणीय सभापति र महामन्त्रीज्यूसँग आग्रह पनि गर्न चाहन्छु र हरेक तब्कामा बसेर मेरो पार्टीको जो काम गरिराख्नु भएको छ, मेरो पार्टीसँग आबद्ध भएका जुन व्यक्तिहरू छन्, जुन पदमा बसेर काम गरिराख्नु भएको छ, उहाँहरू लगायत मेरो जिल्लाको सभापतिसँग पनि म आग्रह गर्न चाहन्छु, अबको जुन जीएनजी पुस्ता छ उनीहरूलाई हरेक ठाउँमा कुन ठाउँमा सुटेबल हुन्छ, कुन ठाउँमा काम गर्न उनीहरू सक्छ, त्यो ठाउँमा उनीहरूको पनि इन्भल्भमेन्ट गराउनु पर्छ। जीएनजी भनेको उनीहरूको न कुनै पार्टी छ, न उनीहरू कुनैसँग आबद्ध छ, उनीहरूको एउटा समूह हो। त्यो समूहलाई जति छिटो हुन्छ हामीले क्याच गर्नुपर्छ। हाम्रो पार्टीले उनीहरूलाई आफ्नो सहानुभूतिमा, आफ्नो विश्वासमा लिएर अगाडि बढ्नुपर्छ, मेरो धारणा छ। किनकि उनीहरूलाई माग जुन जुन थियो त्यो सबै माग पुरा भइसक्यो। अब नयाँ सरकार गठन हुन्छ, मलाई लाग्दैन यो सरकार गठन हुँदाखेरि हाम्रो जीएनजी पुस्ता जति थियो त्यो पुस्ताहरू छन् अहिले उनीहरूसँग। यहाँ त घुसपैठ भएर मात्रै यत्रो अकरेन्सहरू गरायो, यत्रो घटनाहरू गरायो र आज राज्य 25औं 30औं वर्ष, 50औं वर्ष पछाडि धकेलियो। अब यो जीएनजी पुस्तासँग म तपाईँको मिडियाबाट दुइटै हात जोडेर आग्रह गर्न चाहन्छु कि कमसे कम तपाईँहरू संयम अपनाउनुहोस्, संविधानको मातहतमा आउनुहोस्। संविधानले दिएको हरेक अधिकारलाई हामीले त्यहाँबाट लिनुपर्छ, त्यो संविधानलाई हामीले जोगाएर राख्नुपर्छ। उहाँहरूलाई सायद हाम्रो जीएनजी पुस्ताहरूलाई कतिको थाहा छ छैन मलाई थाहा भएन, तर यो संविधान त जनताबाट बनाएको संविधान हो नि त, हरेक गाउँ गाउँमा सर्वेक्षण गरेर बनाएको संविधान हो नि। यो संविधान मास्नु भयो भने मलाई लाग्छ वर्ल्डको सबैभन्दा के भन्छ कान्छो, सबैभन्दा लेटेस्ट मोडेलमा आएको संविधान भनेको नेपालको हो। त्यसकारण यो संविधानलाई हाम्रो पुस्ता, जीएनजी पुस्ता र हाम्रो ओल्ड पुस्ता, बाजेको पुस्ता, बुवाको पुस्ताले जोगाउनै पर्छ। यो संविधान जोगाउन सकिएन भने यसबाट देशमा ठुलो दुर्घटना हुन्छ। देशमा ठुलो दुर्घटना भयो भने हामी, हाम्रा पुस्ताहरू, हाम्रा छोराछोरीहरू, हाम्रा जीएनजी पुस्ताहरू सबैले दुःख पाउँछु। त्यसकारण म जीएनजी पुस्ताहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरू सकेसम्म जति छिटो हुन्छ यसलाई क्लोजिङको, इन्डिङको तर्फतिर लाग्नुहोस्। र यो कुरा तपाईँहरू जसको नाम सार्नु भएको छ उहाँ पनि यो सुनसरी जिल्लाकै हुनुहुन्छ, सुशीला कार्कीजी, उहाँको विजयपुर ल फर्म छ होइन। उहाँले पनि कमसेकम अबको जीएनजी पुस्तालाई सम्झाउनु पर्छ। उहाँ त संविधानको विद हो नि, संविधानको त ज्ञाता नै हो, तर कानुनको ज्ञाता र संविधानको ज्ञाताको नाताले उहाँले पनि अहिलेको जीएनजी पुस्तालाई सम्झाउनु पर्छ। जीएनजी पुस्तासँग उहाँले आग्रह गर्नुपर्छ कि यो संविधानलाई टेकेर चुनाव गराउने सम्मको वातावरण बनाउनु पर्छ। जीएनजी पुस्ताले चाहेकै परिवर्तन होइन र, जीएनजी पुस्ताले चाहेकै होइन र कि पुरानो नेताहरूलाई हामीले के भन्छ हट्नुपर्छ, नयाँ पुस्तालाई आउनुपर्छ। हामी पनि त नयाँ पुस्ता हो नि, उहाँहरूभन्दा त के भन्छ अगाडिको पुस्ता हामी हो, जीएनजी पुस्ताभन्दा त अगाडिको पुस्ता हामी हो, हामी पनि त्यसमा सामेल हुन्छौँ। उहाँहरूको माग, जायज मागहरूप्रति त नेपाली काङ्ग्रेस जहिले पनि कटिबद्ध छ, जहिले पनि नेपाली काङ्ग्रेस उहाँहरूको मागलाई सम्बोधन गर्नको लागि आवाज उठाएकै हो। हाम्रो महामन्त्रीज्यूले सबभन्दा पहिले आवाज उठाएको हो कि नेट र के भन्छ सोसल मिडिया जुन रोक्नु भएको छ, यो चाहिँ कुनै हालतमा हामी मान्दैनौँ भन्ने कुरा त उहाँले मिडिया मार्फत भनेकै हो नि, केन्द्रीय समितिमा छलफल गरेको हो।
जस्तो यहाँले जतिको समीक्षा गर्नुभयो नि, यो समीक्षामा जस्तो अब सम्पत्ति छानबिन गर्नुपर्ने, चाहे त्यो सरकारी पदमा रहेका कर्मचारी होस् चाहे जनप्रतिनिधि, 2007 साल यता हेर्नुहुन्छ भने हाम्रो देशमा 10वटा संविधान जारी भएको देखिन्छ, 7वटा 10-10 वर्षमा परिवर्तन भएको देखिन्छ।
हजुर हजुर हजुर, सातवटा हो।
अब यो 10 वर्षको स्थिति हेर्दाखेरि संविधान दिवस असोज 3 गते आउँदै थियो, त्यसको ठ्याक्कै 10 दिन अगाडि यो घटना भएको छ।
हजुर हजुर,
र विगतमा पनि यो अवस्थाहरूलाई हेर्दाखेरि यहाँले जसरी भन्नुभयो छानबिन गर्नुपर्छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका दलहरूमा युवाहरूको पुस्ता अर्थात् जेनजी पुस्ताको जुन कुरा गर्दैछौँ हामीले, उहाँहरूको प्रतिनिधित्व त शून्यको अवस्थामा छ।
म हजुर
उनीहरू कुरा चाहिँ सुन्छ सुन्दैन भन्ने एउटा ग्यारेन्टी छैन। अर्को कुरा चाहिँ जुन छानबिनको लागि समितिहरू बन्छ त्यही भित्र भएका मान्छेहरूलाई बनाइदिन्छ, जस कारणले गर्दा आफूहरूको माग पुरा हुँदैन भन्ने विश्वासै छैन।
होइन, अब म होइन हजुरलाई मैले अब अलिकति क्लियर गरेँ।
त्यस्तोहरूलाई तपाईँको के छ सुझाव, समीक्षा?
अहिलेको जुन के भन्छ संविधान टेकेर नै जुन सरकार बनाइन्छ नि, अन्तरिम सरकार जसलाई भन्छौँ नि, अन्तरिम सरकारमा सबैभन्दा बढी हाम्रै जेएनजी पुस्ताका भाइ बहिनीहरू सहभागी हुन्छ र उहाँहरूकै मातहतमा सरकार बन्ने हो। त्यसकारण उहाँहरूले बनाओस् न आयोग, छानबिन आयोग बनाउँछन् कि त्यस पछाडि के भन्छ त्यसलाई समाधान आयोग बनाउँछन् कि उनीहरूले त्यसमा ककललाई राख्ने हो, उनीहरूको चुन्ने राइट छ त, उनीहरूसँगै छ त यो राइट, उनीहरूले नै गर्ने हो यो कुराहरू। अब उनीहरूलाई अहिले कन्भिन्स गर्न नसक्नुको मेन कारण मैले बुझिरहेको छु जहाँसम्म यो घुसपैठको हो। जसले देशलाई बर्बाद गर्न खोजिरहेछ, जसले देशलाई माया गर्न खोज्दैन, तिनीहरूको काम हो यो। माया गर्न खोज्ने मान्छेले सिंहदरबार जलाउँछ, माया गर्ने मान्छेले सबै मन्त्रालयहरू जलाउँछन्, माया गर्ने मान्छेले हाम्रो जुन दस्तावेजहरू थियो यो देशको, जो सयौं वर्षदेखि राखिएको दस्तावेजहरू जुन जलाइयो त्यो चाहिँ गर्छ। त्यो कदापि कुनै नेपालीले गर्दैन र कुनै जीएनजी पुस्ताका हाम्रो भाइ बहिनीहरू, मेरो सन्तानहरूले यो काम कहिल्यै गर्दैन, यो चाहिँ मलाई विश्वास छ। अब यो घुसपेट गरेर जुन चाहिँ गरियो,
अनि राज्यको सम्पत्ति त जलायो जलायो, निजीहरू जुन भाटभटेनी लगायतका सुपर मार्केटहरू जलाएको छ नि, यो त अति नै क्षति गरेको स्थिति देखिन्छ।
अब भाटभटेनीको सवालमा तपाईँ भन्नुहुन्छ भने म उहाँको मालिकलाई र उहाँलाई म धेरै नजिकबाट चिन्छु। उहाँको एउटा भाटभटेनी थियो सुरुमा होइन, नक्सालमा, त्यस पछाडि उहाँको सेकेन्ड भाटभटेनी चक्रपथ चोकमा खुल्या हो। उहाँको के भन्छ चक्रपथमा बिल्डिङ बन्दै गर्दाको अगाडिपट्टिको बिल्डिङमा मेरो अफिस थियो। उहाँसँग म त्यो बिल्डिङ बन्दै गर्दादेखि मैले उहाँसँग मेरो धेरै राम्रो सम्बन्ध हो, किनभने उहाँले कति दुःख गर्नु भएको छ यो देशमा र उहाँले कति दुःख गरेर कमाएको र कमाएर यो भाटभटेनी बनाएर भाटभटेनीमा उहाँले केही नभए पनि 25,000 युवाहरूलाई रोजगार दिएछ। आज उहाँको निजी सम्पत्ति जल्दाखेरि मेरो मुटु पनि जलिरहेछ। उहाँको निजी सम्पत्तिहरू जलाउने व्यक्तिहरूले किन जलायो त्यो म भन्न सक्दिनँ, तर उहाँले जुन चाहिँ 30,000 मान्छेलाई रोजगार दिएको थियो त्यसमा कमसेकम 10,000 मान्छेको रोजगार गुमेको हो। उहाँले बनाएको टिचिङ हस्पिटलमा एउटा ठुलो बिल्डिङ छ जुनमा इमर्जेन्सीको उपचार हुन्छ। इमर्जेन्सीको बिल्डिङै नै उहाँको बुवाको नाममा बनेको, आमाको नाममा बनेको छ, जहाँ चाहिँ हाम्रो यो जीएनजी पुस्ताले आन्दोलन गर्दाखेरि, जीएनजी पुस्तालाई गोली लाग्दाखेरि, जीएनजी पुस्तालाई चोटपटक लाग्दाखेरि, जीएनजी पुस्ताका भाइ बहिनीहरूलाई के भन्छ जुनसुकै ठाउँमा काठमाडौँभरिमा चोटपटक लाग्दाखेरि सबभन्दा पहिले लग्ने ठाउँ नै त्यही टिचिङ हस्पिटल हो। र त्यो टिचिङ हस्पिटल भित्रमा पनि उहाँको बुवाको नाममा बनेको, मिनबहादुर गुरुङको बुवाको नाममा र आमाको नाममा बनेको बिल्डिङमै उपचार भयो। जीएनजी पुस्ताले यो कुरा किन बुझ्न सकेन, यो चाहिँ म अब तपाईँहरूको अगाडि भन्नै सकिनँ, किनभने उहाँको सम्पत्ति मात्रै होइन, उहाँको जस्तो विनोद चौधरीको यो देशको सबैभन्दा प्रतिष्ठित व्यक्ति थियो, बिजनेसम्यान थियो, उहाँको सम्पत्ति जलियो।
भनेपछि
त्यस्तै गरी के भन्छ हाम्रो चन्द्र ढकालको उहाँको केबल कार जलियो। त्यस्तै गरी मिडियावालाहरूको मिडिया सेन्टरहरू जलियो, जुन सेन्टरहरूले आज बोल्न सक्थ्यो, डाइरेक्टली बोल्न सक्थ्यो। यो जुन चाहिँ यत्रो घटनाहरू भयो, जुन घटनामा को को इन्भल्भमेन्ट छ, कस कसको इन्ट्रेस्ट थियो, त्यो कुराहरू बोल्ने ठाउँ नै जलाइयो। तपाईँहरू अब भन्नुहोस्, यसको पछाडि कसैको शक्ति नभएर यो जीएनजी पुस्तालाई कान्तिपुर जलाउनु पर्ने कुनै आवश्यकता थियो? हैन? यो सबै जेलहरूबाट मान्छे भगायो, यो कसको इन्ट्रेस्ट थियो?
भनेपछि अधिकारको लागि भएको आन्दोलनमा अपराधीकरण पनि बढेको छ र यो चाहिँ अपराधीकरण भएकोले यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ र उनीहरूको युवाहरूको माग पनि सम्बोधन हुनुपर्छ भन्ने निष्कर्ष।
यो जीएनजी पुस्ताको भाइ बहिनीहरूसँग मेरो आग्रह छ, तपाईँहरू छिटोभन्दा छिटो अन्तरिम सरकार बनाउनुहोस्। यो घटनामा, आपराधिक घटनामा जो जो इन्भल्भ छ, चाहे त्यो नेपाली काङ्ग्रेस पार्टीको होस्, चाहे मेरो घरका मेम्बर होस्, चाहे अरूका घरका मेम्बर होस्, यिनीहरूलाई त कटघरामा ल्याउनै पर्छ। यदि ल्याउनु भएन भने देश ठुलो द्वन्द्वमा जान्छ, यहाँबाट ठुलो रूपमा बिजनेसम्यानहरू पलायन हुन्छ। त्यसकारण यिनीहरूलाई संरक्षण गर्ने तपाईँ हाम्रो काम हो। हाम्रो पुस्ताले गर्न सकेन भने, जीएनजी पुस्ताले गर्न सकेन भने यिनीहरूलाई संरक्षण, भोलि हाम्रो देश चाहिँ कङ्गो बन्न जान्छ। त्यतिखेर हामीलाई धेरै अप्ठ्यारो हुन्छ। अहिले हेर्नुहोस् सोमालियाको हालत, अहिले हेर्नुहोस् युगान्डाको हालत, अहिले हेर्नुहोस् के भन्छ इथोपियाको हालत। त्यो हालतमा हामीलाई पुर्यायो भने, यो नेपाललाई पुर्यायो भने कहाँबाट टुरिस्ट आउँछ? हाम्रो देश चलेकै टुरिस्टबाट हो नि त, हैन? आज एयरपोर्ट हाम्रो बन्द छ। आज विश्वमा सबै ठाउँमा हिल्टन भन्ने होटल जसको ब्रान्डिङ छ, जो चाहिँ चेन अफ होटल हो, त्यो होटल जलाइयो। अब होटलको मामलामा त हरेक ठाउँमा मान्छेले थाहा पायो नि त, नेपालमा हिल्टन जलियो, हैन? हिल्टन कसको थियो थिएन खोजी जीएनजी पुस्ताको कुनै जीएनजी पुस्ता, जेन्युन जीएनजी जो पुस्ता थियो उनीहरूलाई कसैसँग सरोकार थिएन। तर त्यसको नाममा जुन चाहिँ आज जलाइयो, यो जलेको भनेको हाम्रो सम्पत्ति हो, हाम्रो राष्ट्रको सम्पत्ति हो, 3 करोड नेपाली जनताको सम्पत्ति हो। यो जनता, यो 3 करोड नेपाली जनताको सम्पत्तिको संरक्षण गर्ने सबैभन्दा ठुलो जिम्मेवारी जीएनजी पुस्ताहरूको हो र जीएनजी पुस्ताहरूले यो जिम्मेवारी लिनै पर्छ। यदि उनीहरूले लिन सकेन भने देशको अवस्था नराम्रोसँग द्वन्द्वमा फस्छ र यो फसियो भने सबैभन्दा बढी जीएनजी पुस्ताले नै भोग्नुपर्ने अवस्था आउँछ। त्यसकारण म सबैसँग आग्रह गर्छु, हाम्रो जीएनजी पुस्ताका, मेरो जिल्लाका, सुनसरी जिल्लामा भएका पनि जीएनजी पुस्ताका भाइ बहिनीहरूलाई मैले आग्रह गर्न चाहन्छु कि तपाईँहरूले गर्दाखेरि अब चाहिँ यस्तो कुनै के भन्छ तपाईँहरूको बीचमा छिरेर अरूले कुनैले फाइदा नलियोस् भन्ने म तपाईँहरूको मिडियाबाटै उहाँहरूसँग अनुरोध गर्दै उहाँहरूलाई मैले दुइटै हात जोडेर आग्रह पनि गर्न चाहन्छु कि अब आइन्दा यस्तो घटनाहरूमा तपाईँहरू अगाडि नबढिदिनुहोस् र अरूलाई बढावा नदिनुहोस्।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।